यदि तपाईहरुले चाहिँ यो उत्पादन समूह अन्तर्गत अर्थात् म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतका दुईटा कम्पेरेटिभ कम्पनी जो चाहिँ हिमालय डिस्टिलरी र सागर डिस्टिलरी, यिनीहरूको मुख्य व्यवसाय भनेको मदिराजन्य चिजहरू चाहिँ उत्पादन गरेर बजारमा चाहिँ बिक्री वितरण गरेर प्रोफिट कमाउने कम्पनी हुन् यिनीहरू, होइन। अब मदिरा उत्पादन गर्ने कम्पनी हुन्। यी दुईटा कम्पनीमा तपाईहरुले लगानी गरिसक्नु भएको छ अर्थात् तपाईहरुले लगानी गर्ने सोच बनाउनु भएको छ भने यी दुईटा कम्पनीमा चाहिँ कुन कम्पनी राम्रो त, होइन, कुन कम्पनीमा लगानी गर्दाखेरि राम्रो रिटर्न दिन सक्छ, होइन, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई डिटेल रूपमा एक्सप्लेन गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब 82-83 अन्तिम क्वार्टरको रिपोर्ट चाहिँ दुईटै कम्पनीले निकालिसकेको छ, होइन, सागर डिस्टिलरी र अर्को चाहिँ हिमालय डिस्टिलरीको, होइन। अब यिनीहरूलाई चाहिँ हामी दुईटै कम्पनीलाई चाहिँ कम्पेरेटिभ एनालाइसिस गरेर हेर्नेछौँ अन्तिम क्वार्टरको रिपोर्टलाई चाहिँ। अब यी दुईटाको मार्केट प्राइस अहिले हेर्ने हो भने त यो मार्केट प्राइस के चेन्ज भइसकेको होला, तपाईँहरू आफै पनि हेर्नु होला। मैले अहिले यो भिडियो रेकर्ड गर्ने बेलामा त यो प्राइस यही भयो हुनाले मैले यही प्राइस राखिदिएको हो, होइन। अब हिमालयको चाहिँ 1182 रुपियाँ चलिरहेको छ पर किता भने सागरको चाहिँ भर्खरै नेप्सेमा लिस्टेड भएर आएको कम्पनी पनि हो, नयाँ कम्पनी भएर धेरै लगानीकर्ताको चासोको विषय पनि हुनसक्छ। अब धेरै राम्रो सम्भावना देखेर पनि लगानी गरेको हुनसक्छ, होइन। अब एलटिपीको आधारमा चाहिँ अलिकति महँगो भनेको सागर छ, 1491 रुपियाँ चाहिँ यसको मार्केट प्राइस चलिरहेछ भने एसडिएलको चाहिँ 1182 रुपियाँ चलिरहेछ, होइन। मार्केट प्राइसको आधारमा अलिकति सस्तो कम्पनीमा चाहिँ हिमालय डिस्टिलरी पर्यो, होइन। अब त्यसै गरेर पेड अप क्यापिटलको कुरा गर्ने हो भने चुक्ता पुँजीको आधारमा त अलिकति बढी भएको चाहिँ हिमालय डिस्टिलरी देखिन्छ, होइन, जसको चाहिँ 3 अर्ब 68 करोड 80 लाख रुपियाँ छ, होइन। अब सागरको जम्मा 72 करोड 60 लाख रुपियाँ मात्रै छ भने अब सागरभन्दा हिमालय डिस्टिलरी झन्डै झन्डै चाहिँ 5 गुणाले ठुलो छ, है। अब पुरानो कम्पनी पनि हो, होइन, धेरै अगाडि राम्रो रिटर्न दिएको कम्पनी पनि हो भने सागर चाहिँ भर्खरै नेप्सेमा लिस्टेड भएर आएको कम्पनी हो, होइन। अब टोटल लिस्टेड सेयरको आधारमा हेर्ने हो भने त हिमालय डिस्टिलरी नै अलिकति ठुलो देखिन्छ, होइन। अब 3,68,80,822 किता चाहिँ हिमालय डिस्टिलरीसँग छ भने अब सागरको जम्मा 72,60,000 किता मात्रै छ, होइन। अब यो चाहिँ लिस्टेड सेयरको आधारमा चाहिँ सानो अलिकति चिटिक्क परेको कम्पनी भने सागर नै देखियो, होइन। पछि अब यसले पनि डिभिडेन्ड दिँदै गयो भने यिनीहरूको पनि अब टोटल लिस्टेड सेयरहरू पेड अप क्यापिटलहरू बढ्दै जाने हो, होइन। अब त्यसै गरेर ग्रस रेभेन्यूलाई हेरौँ। अब ग्रस रेभेन्यू हेर्ने हो भने अलिकति बढी व्यापार गरेको, होइन, ग्रोथमा राम्रो भएको हिमालय डिस्टिलरी देखिन्छ, होइन। अब जसको ग्रस रेभेन्यू भनेको चाहिँ 8 अर्ब 11 करोड 37 लाख छ हिमालय डिस्टिलरीको, होइन। अब सागरको जम्मा 47 करोड 63 लाख मात्रै छ, होइन। अब त्यो हेर्ने हो भने त व्यापारमा त ग्रोथ चाहिँ राम्रो गरेको भनेको चाहिँ हिमालय डिस्टिलरी देखियो, पुरानो कम्पनी पनि हो, होइन। कम्पनीले कुल कति बिक्री गर्यो भन्ने कुरा हो यो चाहिँ ग्रस रेभेन्यू, होइन। अब यो धेरै बिक्री गरेको भनेको चाहिँ हिमालय डिस्टिलरी छ, जो चाहिँ 8 अर्ब 11 करोड 37 लाखको यसले चाहिँ बिक्री गरेको छ भने अब 47 करोड 63 लाखको सागरले पनि बिक्री गरेको छ। अब यसो यी दुईटालाई कम्पेरिटिभ गरेर हेर्ने हो भने त अलिकति व्यापार बढी गरेको भनेको एसडिएलले देखियो भने अलिकति कम देखिया भने चाहिँ सागरको देखियो, तर सागरको कम चाहिँ होइन है, 145% ग्रोथ छ यसमा पनि, होइन। अब यी दुईटालाई कम्पेयर गरेर मात्रै यो ठुलो देखिया हो, तर योभन्दा राम्रो ग्रोथ भनेको सागरले गरेको छ फेरि, होइन। अब बिक्रीमा चाहिँ हेर्ने हो भने अब ग्रोथको हिसाबले दुईटालाई कम्पेयर गरेर हेर्दाखेरि चाहिँ एसडिएलको चाहिँ अलिकति व्यापार ठुलो देखिया छ, होइन। अब योभन्दा मेन इम्पोर्टेन्ट भनेको अब लोनलाई पनि हेर्ने हो, होइन। अब लोन चाहिँ हिमालय डिस्टिलरीको छैन है, अहिले चाहिँ Q4 मा चाहिँ देखिएको छैन भने अब सागरको Q3 को रिपोर्टमा हेऱ्यो भने लगभग 28 करोड जति लोन छ, होइन। अब ऋणमा चलेको छ यो कम्पनी, अब नयाँ कम्पनी पनि हो, होइन, ऋण लिएको होला। अब त्यो बिस्तारै तिर्दै गयो भने त यो पनि हट्दै छ, तर अहिले चाहिँ एसडिएलको लोन चाहिँ देखिँदैन, होइन। अब त्यसै गरेर अदर इक्विटीलाई हेरौँ, होइन। अदर इक्विटीमा पनि अब यहाँ त रिजर्भहरू भयो, रिटर्न अर्निङ, होइन, जम्मै कुराहरू चाहिँ डिभिडेन्ड पहिला बाँडेर राखेको पैसा पनि हुनसक्छ, होइन, यो अदर इक्विटीमा राखेको हुन्छ है। अब अदर इक्विटीमा हेर्ने हो भने 1 अर्ब 52 करोड 78 लाख रुपियाँ चाहिँ एसडिएलले राखेको छ, अदर इक्विटी छ यसको भने सागरको चाहिँ जम्मा 14 करोड 49 लाख रुपियाँ छ, होइन। अब अदर इक्विटीको आधारमा पनि अलिकति बढी पैसा भएको चाहिँ एसडिएल नै देखियो, होइन। अब 1 अर्ब 52 करोड छ, उसको चाहिँ जम्मा 14 करोड मात्रै छ, होइन। त्यसै गरेर टोटल इक्विटीलाई हेरौँ, टोटल इक्विटीको आधारमा पनि 5 अर्ब 21 करोड 59 लाख चाहिँ एसडिएलसँग रहेछ, होइन। सागरसँग चाहिँ 87 करोड 9 लाख रुपियाँ मात्र छ, होइन। अदर इक्विटीको आधारमा पनि ठुलो चाहिँ एसडिएल नै देखिन्छ, होइन। अब नेट सेल्सलाई हेरौँ, होइन, यिनीहरूले चाहिँ कति बिक्री गरे भन्ने हो, होइन। अब बिचमा चाहिँ यो सेल्स रिटर्नहरू विभिन्न किसिमका पैसाहरू चाहिँ घटाएर, होइन, वास्तविक बिक्रीबाट प्राप्त रकम हो यो चाहिँ, होइन।
अब यहाँ हेर्ने हो भने चाहिँ नेट सेल्समा चाहिँ 4 अर्ब 37 करोड 19 लाख रुपियाँ चाहिँ एचडिएलको छ होइन। सागरको जम्मा 20 करोड 79 लाख रुपियाँ मात्रै छ भने अब नेट सेल्समा पनि एचडिएल नै अगाडि देखिन्छ होइन, किनकि व्यापार पनि यसको ठुलो छ, ग्रस रेभिन्यू पनि यसले धेरै गरेको छ होइन। त्यसै गरी नेट सेल्समा पनि एचडिएल नै अगाडि देखिन्छ भने अब ग्रस प्रोफिटलाई हेरौँ होइन। ग्रस प्रोफिट अब बिक्रीपछि बाँकी रहेको प्रोफिट मार्जिन हो यो होइन, ग्रस प्रोफिट भने होइन। अब यहाँ हेर्ने हो भने यसमा पनि 3 अर्ब 5 करोड 93 लाख रुपियाँ यहाँ रहेछ होइन। अब सागरमा चाहिँ 9 करोड 92 लाख मात्रै छ है, बिक्रीपछि बाँकी रहेको रकम प्रोफिट मार्जिनको रूपमा राखेको रकम हो यो होइन। अब यसमा पनि एचडिएल नै अगाडि देखिन्छ होइन। अब त्यसै गरेर अपरेटिङ प्रोफिटलाई हेरौँ है। अपरेटिङ प्रोफिट भनेको कम्पनीको मुख्य व्यापार छ जुन यसले चाहिँ मदिराजन्य वस्तुहरू चाहिँ उत्पादन गरेर बजारमा बिक्री गरिरहेछ, बिक्री वितरण गरिरहेछ होइन। यसको मुख्य व्यापारबाट चाहिँ यसले कति कमायो होइन भन्ने कुरा हो सञ्चालन आम्दानी होइन। अब यसमा पनि हेर्ने हो भने त अलिकति अगाडि भनेको चाहिँ एचडिएल नै देखिन्छ होइन, 1 अर्ब 67 करोड 45 लाखको छ होइन। अब सागर चाहिँ यसमा चाहिँ घाटामा छ है, अपरेटिङ प्रोफिटमा चाहिँ सञ्चालन आम्दानीमा चाहिँ कम्पनी घाटामा गएको देखिन्छ होइन। अब अलिकति यसको नयाँ कम्पनी हो होइन, हरेक कुराहरू नमिलेर पनि होला। अब एचडिएल चाहिँ अगाडि नै देखिन्छ होइन, 1 अर्ब 67 करोड 75 लाख कमाएको छ भने अब अपरेटिङ प्रोफिटमा चाहिँ सागर चाहिँ घाटामा गएको छ होइन। ग्रस प्रोफिट भनेको सबै चाहिँ यो आम्दानी चाहिँ होइन होइन, सबै प्रोफिटलाई चाहिँ मान्न सकिँदैन ग्रस प्रोफिटलाई होइन। 3 अर्ब 5 करोड कमायो भने पनि यसमा पनि अब विभिन्न कुराहरू हुन्छन्, कस्तो भने जस्तो कर्मचारीको खर्चहरू हुन्छ होइन, कार्यालयको खर्च होला, त्यसै गरेर विज्ञापनहरू पनि दिनुपर्ने हुन्छ होइन, ट्रान्सपोर्टको खर्चहरू, अब ब्याजहरू होइन, अनि त्यसपछि ट्याक्सहरू पनि तिर्नुपर्ने हुन्छ होइन। यी सबै कुराहरूलाई चाहिँ घटाइसके पछाडि बाँकी रहेको रकम भनेको नेट प्रोफिटमा आउने हो होइन। अब यहाँ सञ्चालन खर्च पनि यसैमा त यो ग्रस प्रोफिटमै गर्ने हो। अब त्यही कुरा गर्दाखेरि सबै कुराहरू गर्दाखेरि नेट प्रोफिटमा आउने बाँकी हो होइन। अब अपरेटिङ प्रोफिटमा त एचडिएल नै अगाडि देखियो 1 अर्ब 67 करोड, अब यो सागर चाहिँ घाटामा गए देखियो होइन। अब नेट प्रोफिट चाहिँ 1 अर्ब 20 करोड 63 लाख रुपियाँ एचडिएलले कमाएको छ होइन। अब सागरले चाहिँ 5 करोड 73 लाखले उल्टा यो घाटामा रहेछ होइन। सबै कुराहरू यहाँ अब यसको बिजनेस त बढ्यो, 145 ग्रस रेभिन्यू त 145% ग्रोथ गर्यो गर्न त होइन। अब नेट सेल्स पनि गर्यो होइन, 20 करोडको नेट सेल्स पनि छ होइन, ग्रस प्रोफिट 9 करोडको पनि छ। अब सञ्चालन खर्च यताउता घटाउँदाखेरि चाहिँ लास्टमा कम्पनी चाहिँ घाटामा गयो होइन। नेट प्रोफिट हेर्ने हो भने जम्मा 5 करोड 73 लाख त्यो पनि घाटामा रहेछ, माइनसमा छ होइन। अब इपिएस यसले चाहिँ पर किता कति कमाइरहेछ भन्ने कुरा हो होइन। अब इपिएसको आधारमा पनि एचडिएल चाहिँ अगाडि नै देखिन्छ होइन, 32 रुपियाँ 71 पैसा चाहिँ यसले पर किता कमाइरहेछ भने अब सागरको चाहिँ 7 रुपियाँ 89 पैसा माइनसमा रहेछ, घाटामा छ होइन, अझै पनि घाटामा चलिरहेको छ कम्पनी भन्ने कुरो बुझियो होइन। अब बुक भ्यालुको आधारमा 141 रुपियाँ 43 पैसा चाहिँ सागरको के अरे एचडिएलको छ होइन, अनि 119 रुपियाँ 96 पैसा चाहिँ सागरको छ। अब यो बुक भ्यालु पनि एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। भोलि कम्पनी टाँट पल्टिन थाल्यो, बन्द हुन थाल्यो होइन भनेपछि हामीले चाहिँ कसरी पाउँछौँ भने सबै कुराहरू जम्मा यसको नेट एसेटहरू सबै कुराहरू होइन, यसको इक्विटी सबै बेचेर बाँकी रहेको रकम त्यहाँ राखिएको हुन्छ। त्यो आधारमा हेर्ने हो भने त 41 रुपियाँको आधारमा चाहिँ हामीले रिटर्न पाउने रहेछौँ होइन। अहिले 1100 रुपियाँ हाले पनि 1400 रुपियाँ हाले पनि अब एचडिएलको हो भने 141 रुपियाँ 43 पैसाको हिसाबले हामी फिर्ता पाउँछौँ भने अब सागरको चाहिँ 119 रुपियाँ 96 पैसा हामीले चाहिँ फिर्ता पाउने भयो होइन। अब लेटेस्ट डिभिडेन्ड, अब यो सागर त भर्खरै नेप्सेमा लिस्टेड भएर आएको कम्पनी हो, अहिले चाहिँ अब डिभिडेन्डै छैन यसको होइन। अब भने अब एचडिएलले चाहिँ जो गत वर्ष चाहिँ 25% चाहिँ डिभिडेन्ड दिएको थियो लगानीकर्तालाई होइन। अब अहिले यहाँ हेर्ने हो भने एक्सपेक्टेड डिभिडेन्ड हेर्ने हो भने लगभग 20 देखि 30% एचडिएलले अझै पनि दिन सक्छ भने अब सागरको चाहिँ सबै कुराहरू हेर्ने हो भने सम्भावना एकदम निकै कमजोर देखिन्छ होइन। अब यहाँ अपरेटिङ प्रोफिट घाटामा छ होइन, नेट प्रोफिट चाहिँ 5 करोड 73 लाख रुपियाँ घाटामै छ, अब इपिएस पनि माइनसमै छ होइन। अब यी सबै कुराहरू गर्दाखेरि चाहिँ अब यो वर्ष चाहिँ सागरले चाहिँ डिभिडेन्ड दिन सक्ने सम्भावना चाहिँ एकदमै निकै कमजोर देखिएको छ भने अब एचडिएलले चाहिँ लगभग 20 देखि 30% अझै रिटर्न दिन सक्ने सम्भावना छ होइन। यो यसले चाहिँ राम्रो ग्रोथ गरेको थियो एचडिएलले होइन। अब यी सबै कुराहरू हेर्दाखेरि अरू कम्पनी हेर्दाखेरि चाहिँ एचडिएल चाहिँ अब लङ टर्म इन्भेस्टको लागि राम्रै कम्पनी हो भन्न सकिन्छ होइन यो रिपोर्ट हेर्दाखेरि। अब एचडिएलको जस्तो मानौँ हामीले चाहिँ अब 100 रुपियाँ समान एचडिएलले हाल्यो होइन, भने त्यसमा चाहिँ लागत उसको 30 रुपियाँ मात्रै होइन, ग्रस प्रोफिट चाहिँ 70 रुपियाँ चाहिँ ग्रस प्रोफिट छ है। अब एचडिएलको भने अन्य खर्चमा 40 रुपियाँ जाला भने त बाँकी 30 रुपियाँ भने त यसको प्रोफिटै हो होइन। त्यसमा ट्याक्स घटाइदिएपछि त ट्याक्सहरू अन्य खर्चहरू घटाइसके पछाडि त त्यो प्रोफिट पैसा हो भने अब सागरको त अलिकति त्यस्तो छैन है। सागरको जस्तो 100 रुपियाँको यसले सामान राख्छ होइन, 100 रुपियाँको सामान हाल्यो भने त्यसको लागतै 53 रुपियाँ परेको छ होइन। जो यसले चाहिँ मदिराजन्य चिजहरू चाहिँ त्यसै र मेटेरियलहरू कच्चा पदार्थहरू यसले आयात गर्दाखेरिको यसको लागत हुनु 53 रुपियाँ परिरहेछ भने अब ग्रस प्रोफिट जम्मा 47 मात्रै छ यसको होइन। अब त्यो मध्येमा पनि त्यो सञ्चालन खर्चहरू ट्याक्सहरू घटाउँदाखेरि 52 रुपियाँ पुगिरहेछ होइन। ग्रस प्रोफिटै 47 रुपियाँ छ होइन। अब यसको चाहिँ ग्रस प्रोफिट 47 रुपियाँ मात्रै छ, लागतै 53 रुपियाँ छ होइन। अब सञ्चालन खर्च हेर्दाखेरि 52 रुपियाँ पुगिरहेको छ भने परिणाम लास्टमा के आयो त घाटा आयो होइन, अपरेटिङ प्रोफिट यहाँ घाटामा गयो है। भने एचडिएलको एकदमै राम्रो छ। अब यसको लागतै जम्मा 30 रुपियाँ जति, 100 रुपियाँ सामान हाल्छ भने 30 रुपियाँ त यसको लागतै परिरहेछ होइन। ग्रस प्रोफिट 70 हो होइन। त्यो मध्येमा अन्य खर्चहरू त अलि अब ठुलो कम्पनी पनि भयो होइन, खर्च पनि बढाएको होइन। अब उसको खर्चमा सागरको अलिकति कम होला भने एचडिएलको त अलिकति बढी नै छ होइन। 100को सामानमा चाहिँ अब लागतै 30 रुपियाँ बढ्यो होइन, ग्रस प्रोफिट 70 भएपछि अन्य खर्च 40, बाँकी रह्यो 30 रुपियाँ। 30 रुपियाँ पनि अब ट्याक्सहरू अन्य कुराहरू घटाउँदाखेरि चाहिँ त्यो जम्मै प्रोफिटमै हो भने सागर चाहिँ घाटामा छ है। अब यो सबै कुराहरू मैले Q4को रिपोर्टबाट ल्याएर यहाँ चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ होइन। तपाईँहरूले के कति बुझ्नुभयो या बुझ्नु भएन होइन, तपाईँहरूले केही कुरा नबुझेको छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला, त्यसको म रिप्लाई दिने प्रयास चाहिँ गर्नेछु, सम्भव भएसम्म त्यसको म रिप्लाई दिने प्रयास गर्नेछु होइन। अब तपाईँहरूलाई कुनै कम्पनीको अन्य कम्पनीहरू रिपोर्ट चाहिन्छ भने पनि कुन कम्पनीको तपाईँलाई रिपोर्ट चाहिन्छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, त्यसपछि म पनि त्यो कम्पनीलाई चाहिँ अलिकति अध्ययन गरेर तपाईँहरूलाई चाहिँ एउटा नयाँ भिडियो चाहिँ ल्याइदिनेछु होइन। यति नै थियो एचडिएल र सागरको कम्पेरेटिभ एनालाइसिस। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभयो भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक पनि गरिदिनु होला। तपाईँको लाइक र सब्सक्राइबले हामीले चाहिँ थप हौसला मिल्नेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।